पाटी दर्ता गर्ने, पाटी खोल्ने भन्ने कुरा त अब 2-3 सालदेखि नै भइरहेकै कुरा हो। तर आधिकारिक रूपमा हिजोदेखि चाहिँ आएको कुरामा अब सम्पूर्ण हर्क साम्पाङको फलोवर्स, हर्क साम्पाङको पथमा हिँड्ने, हर्क साम्पाङले चाहिँ देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने भावना र चाहना हुने व्यक्तिहरू हामी सबैजना आम धरानी जनताको तर्फबाट मेयर हर्क साम्पाङलाई शुभकामना व्यक्त गर्न चाहन्छु। जसले राष्ट्र स्वाभिमानी हुनुपर्छ, राष्ट्र परनिर्भरता हुनु हुँदैन, हामीले हाम्रो डिसिसन आफै गर्नुपर्छ, हामी अर्ग्यानिक तरिकाले हाम्रो देशको चाहिँ लिडरसिप छान्नुपर्छ भन्ने आम नेपाली जनता सबैजना हर्क पथमा आउँछ। हामी हाम्रो देशको हामीले डिसिसन गर्नुपर्छ, अरूले गरिदिनु हुँदैन। अब हिजो हर्क साम्पाङले गृहमन्त्री पाउने थियो, इन्डियनको एम्बेसीमा गएको भए होइन।
एम्बेसीमा गएर ढोगेको भए अहो
अब सुशीला कार्कीले चाहिँ हाम्रो मन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले त के अरे उहाँ इन्डियाको मिडियासँग त गफ गरेको त हामीले सुन्यौँ। उहाँ मोदीजीको हम बहुत मान्थे, हम बहुत हाम्रा आना जाना हे। अब यो पार्टीमा अब हेर्नुपर्छ, समर्थन गरेर जानु, मलाई नैतिक समर्थन छँदैछ, हिजोदेखि छ, 3 वर्षदेखि 200% छ।
छँदैछ, 200% छ।
हिजो 3 वर्षदेखि उहाँसँगै छु, किनभने उहाँको पद ठिक छ नेपालको लागि, हामी नेपाली जनताको लागि।
अब यसो
म हर्क पथलाई चाहिँ मन पराउने मान्छे, हर्क पथमा हिँड्नुपर्छ भन्ने मान्छे। हर्क पथ भनेको चाहिँ हर्क साम्पाङलाई होइन क्या,
आज यो हामी यो कुरा गर्दै गर्दाखेरि चाहिँ अब खुलेरै तपाईँ हर्क साम्पाङको टिममा हो
अब खुली नै रहेको छु त म,
होइन? मतलब अब चाहिँ 100%, 200%
100% खुलेरै हो, खुलेर एकदम खुलेरै हो।
है। यो
केपी ओलीज्यूले के भन्दै हुनुहुन्थ्यो, सरकारको पनि दायित्व हुन्छ होला, रोक्ने छेक्ने कारवाही गर्ने मुद्दा लाउने भनेर मात्रै हुन्छ कि भन्दै हुनुहुन्थ्यो। हिजो रवि लामिछानेलाई जेल लगाइरहँदा उहाँलाई पनि त कारवाही त्यो सुरक्षा दिने त हुन्थ्यो होला नि त सरकारले, होइन? यदि जेनजीले लिएको प्रस्ताव अवैधानिक छ, देशको विरुद्ध छ भने मन्त्रीको पद त तुरुन्त राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीको पद त।
किन मन्त्री बन्नुभयो?
आनन्दलाई मैले भिडियोमा देखेको बाहेक अरू केही पनि होइन, तर पनि उहाँको अभिव्यक्ति, उहाँको भूमिका, उहाँले बोलिरहेको कुराहरू सुन्दा हेर्दाखेरि चाहिँ अत्यन्त राष्ट्रघात हुन सक्ने सम्भावना प्रबल छ। नेताहरूले अरूले त यसो जनता बेचे के बेचे, बालेन शाहले त देशै बेच्ने अवस्थामा छ भन्ने खालको उहाँहरूको आकलन छ क्या।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई विजया दशमीको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु। र आज पनि म निकै दिन पछाडि अध्यक्षज्यू, धरान 4 का अध्यक्षज्यूसँग छु र धरान 4 का अध्यक्ष धनबहादुर राईसँग समसामयिक विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार, आराम कुशल?
नमस्ते, एकदम आरामै भन्नु पर्यो।
दसैँको शुभकामना छ यहाँलाई।
यहाँलाई पनि शुभकामना र सम्पूर्ण हाम्रो एमटिभी अनलाइन मिडियालाई हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि धन्यवाद छ। र थेम्बे के अरे तपाईँको थेम्बोते अनलाइन र डिबी नाछिरिङको अनलाइनबाट पनि हेर्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि दसैँ तिहार, छठ र क्रिसमसको शुभकामना व्यक्त गर्न चाहन्छु।
व्यस्त हुनुहुन्छ दसैँमा पनि,
म मनले व्यस्त छु। अब वडा कार्यालय त हिजोदेखि बन्द, आजदेखि बन्द भइसकेको छ, त्यही पनि मनले यो गरौँ त्यो गरौँ यसो गरौँ त्यसो गरौँ जस्तो लाग्छ। अनि आज बिहान माथि ढुङ्गे पाहाडको शौचालयको छजी सेटिङ गरेर ढलाइ गरियो।
धुस्रै फुस्रै हुनुहुन्छ।
अनि आज यहाँबाट कुलुङ सङ्घको सचिव प्रेम कुमार पिदिसेको घर यसो झुपडीको चाहिँ मुनिको ढलान गर्ने भनेर सबै जुटिरहनु भएको छ। अनि त्यहीँ सूर्य मन्दिरको पनि त्यो माथिको प्लास्टरहरू ढलाइ गरेर ढिलो गरेर प्लास्टर पनि गर्नुपर्ने 3-4 ठाउँमा अब सबैको गरिदिउँ न भन्ने लाग्छ। त्यति गरेपछि भोलिदेखि अलिक रेस्ट हुन्छ हाम्रो। त्यो हिसाबले हामी जहाँ अब दसैँ भोलिदेखि चाहिँ सेलिब्रेट गर्ने भनेर आज फुलपाती भए पनि सबैलाई भनेर उहाँहरू सबैजना आउनु भएको छ। चिसो ल्याइदिनुहुन्छ, खाजा स्पोन्सर गरिरहनु भएको छ, आर्थिक नैतिक के अरे आर्थिक सहयोगहरू गरिरहनु छ। अब टिकट काउन्टरहरू बनाउने कुरामा पनि पूर्ण समर्थन भइरहेको छ। त्यही हिसाबले
अध्यक्षजी, एउटा वर्तमान अवस्थामा अहिले यो जेनजी आन्दोलन पछाडिको एउटा जुन खालको चाहिँ देशको अवस्थाको बारेमा हामीले अस्ति कुरा गऱ्यौँ, आज अलिकति फरक। धरानका मेयर हर्क साम्पाङले पाटी दर्ता गर्नु
होइन, यो त अब पाटी दर्ता गर्ने, पाटी खोल्ने भन्ने कुरा त अब 2-3 सालदेखि नै भइरहेकै कुरा हो। तर आधिकारिक रूपमा हिजोदेखि चाहिँ आएको कुरामा अब सम्पूर्ण हर्क साम्पाङको फलोवर्स, हर्क साम्पाङको पथमा हिँड्ने, हर्क साम्पाङले चाहिँ देशको प्रधानमन्त्री हुनुपर्छ भन्ने भावना र चाहना हुने व्यक्तिहरू हामी सबैजना आम धरानी जनताको तर्फबाट मेयर हर्क साम्पाङलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
भनेपछि श्रम संस्कृति पार्टी है, चुनाव चिन्ह माटो, यो नाम र यो चुनाव चिन्हको बारेमा तपाईँको विश्लेषण?
हजुर, माटो यो अलिक भिन्नै छ, यो अर्ग्यानिक पनि छ, भिन्नै पनि छ, कसैसँग मिलेको पनि छैन। अनि यो चाहिँ श्रमले नै देश बनाउन सकिन्छ, श्रम बाहेक अरू चाहिँ अरूको इसाराबाट चल्नुपर्ने। अहिले हेरौँ न, 100 वर्षदेखि यताको अगाडिको ट्रेन हेरौँ होइन, जस्तो पञ्चायती व्यवस्थादेखि ट्रेन हेरौँ, राणाकालकोदेखि ट्रेन हेरौँ, त्यतिखेरदेखि अमेरिका, चाइना, इन्डियाको इसारामा देश चलिरहेको अवस्था छ र अहिलेसम्म पनि चलिरहेको अवस्था हो। त्यसो गर्दाखेरि अब देश त्यसरी अर्काको इसाराबाट चल्नु हुँदैन, हामी स्वाधीन हुनुपर्छ, स्वावलम्बी हुनुपर्छ। हामीले हाम्रो घरभित्रको निर्णय जेसुकै पनि हामी आफै गर्नुपर्छ, चाहे देशको लिडरसिप छान्ने कुरामा होस्, देशको राष्ट्रपति, प्रधानमन्त्री, गृहमन्त्री छान्ने कुरामा पनि अरूको इसारा र अरूको भरमा निर्देशनमा त्यो गर्नु हुँदैन भन्ने व्यक्तित्वहरू सबै हर्क साम्पाङको पथमा हिँड्छ भन्ने लाग्छ मलाई। अहिलेसम्म यत्रो स्वतन्त्र छन्, दलबाट छन्, हरेकबाट छन्, विश्वमा चिनिएका नेताहरू थुप्रै छन् होइन, तर पनि उहाँहरूले अहिलेसम्म आफ्नोपन, राष्ट्रियता, राष्ट्रप्रति कहिले पनि उहाँहरूले त्यो खालको चाहिँ वकालत गरेको जस्तो लाग्दैन होइन। जुनसुकै आए पनि खरानी धसेरै आउने भने जस्तो भएको छ। तर मेयर हर्क साम्पाङले गृहमन्त्री, प्रधानमन्त्री पनि नलिने, अर्काको एम्बेसी गएर हजुरी गरेर पाइन्छ भने नलिने, बरु आम नागरिक भएर बस्ने भन्ने जुन खालको इक्जाम्पल दिनुभएको छ, त्यसमा चाहिँ मेरो 100मा 200% नै भन्नुपर्छ, 200% नै मेरो पनि सहमति छ त्यो कुरामा चाहिँ क्या। जस्तो तपाईँ र मेरो सम्बन्ध अत्यन्त प्रगाढ छ, तर तपाईँले मलाई चाहिँ 7 बजे बिहान उठ्ने, खोले खाने अनि यसरी काम गर्ने भनेर तपाईँले मेरो घरमा निर्देशन गर्नुभयो भने मेरो अस्तित्व रह्यो त? रहेन नि। म उठ्ने, सुत्ने, खाने, बस्ने, काम गर्ने भनेको सामूहिक कामको छलफल र मिलेमतो भनेको आफ्नो ठाउँमा छ, तर व्यक्तिगत घरको कुरामा त म आफै डिसिसन गर्छु नि। चाहे म बोल्न सकौँ, चाहे पढे लेखेको हुँ, चाहे नलेखेको हुँ, चाहे चाहिँ लाटा हुँ, चाहे के अरे फरक क्षमता भएको व्यक्ति हुँ न, त्यो घरको डिसिसन हामी आफै गर्छौँ नि त। त्यस्तै यो देशको डिसिसन हामीले गर्नुपर्छ भन्ने कुरामा मेयर हर्क साम्पाङको अत्यन्त ठुलो उहाँको बुलन्द आवाज छ अहिले, र प्रत्यक्ष कार्यकारीको कुरामा बुलन्द आवाज छ, त्यसमा चाहिँ मेरो चाहिँ 200% सहमत छ उहाँसँग।
अब एक प्रकारले जुन खालको हिजो स्वतन्त्र भनेर एउटा लोकतन्त्रको कुरा, दलीय तन्त्रका कुराहरू हुन्थे, अन्ततगत मेयर साहबले पनि चाहिँ पार्टी निर्वाचन आयोगबाट नाम आइसक्यो, माटो चुनाव चिन्ह भनेर उहाँले स्ट्याटस लेखिसक्नु भएको छ, आधिकारिक रूपमा नै चाहिँ यो आइसकेको छ। अब मेयर हर्क साम्पाङले जुन दल दर्ता गर्नुभएको छ, अब यो दलमा एक प्रकारको जनताको एक प्रकारको हुन्छ नि भन्दा पनि जनताको चाहिँ एक प्रकारको समर्थन कस्तो रहला
जनताको समर्थन मलाई लाग्छ, मैले अघि पनि भने फेरि पनि दोहोऱ्याउँछु, जसले राष्ट्र स्वाभिमानी हुनुपर्छ, राष्ट्र परनिर्भरता हुनु हुँदैन, हामीले हाम्रो डिसिसन आफै गर्नुपर्छ, हामी अर्ग्यानिक तरिकाले हाम्रो देशको चाहिँ लिडरसिप छान्नुपर्छ भन्ने आम नेपाली जनता सबैजना हर्क पथमा आउँछ मलाई लागेको। यो कसैले चाहँदैन कि हाम्रो देशको प्रधानमन्त्री राष्ट्रपति छान्नलाई इन्डियाले भनिदिनु पऱ्यो, चाइनाले भनिदिनु पऱ्यो, अमेरिकाले भनिदिनु पऱ्यो भन्ने कुरामा मैले अहिले यो जेनजीको आन्दोलन पश्चातको सामाजिक सञ्जाललाई हेर्दाखेरि कसैले पनि त्यसरी चाहिँ बनेको प्रधानमन्त्री राष्ट्रपतिको कुनै औचित्य छैन भनेको अवस्था देख्दाखेरि मलाई लाग्छ हर्क पथमा हिँड्ने आम नेपाली जनताले हर्क पथलाई अँगाल्छ जस्तो लाग्छ, हिँड्छ जस्तो लाग्छ, सम्हाल्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
है? अब जस्तै यो तपाईँ यसो भनिरहँदा तपाईँको चाहिँ के छ?
होइन, मेरो त एकदम 100% हर्क पथमा समर्थन हो मेरो, किनभने हामी हाम्रो देशको हामीले डिसिसन गर्नुपर्छ, अरूले गरिदिनु हुँदैन। अब हिजो हर्क साम्पाङले गृहमन्त्री पाउने थियो, इन्डियनको एम्बेसीमा गएको भए होइन।
एम्बेसीमा गएर ढोगेको भए अहो
अब सुशीला कार्कीले चाहिँ हाम्रो मन्त्रीज्यूले, प्रधानमन्त्रीज्यूले त के अरे उहाँ इन्डियाको मिडियासँग त गफ गरेको त हामीले सुन्यौँ। उहाँ मोदीजीको हम बहुत मान्थे, हम बहुत हाम्रा आना जाना हे भनेर भन्थ्यो, आदर्श हे हो भनेर उहाँले भनिरहेको देख्दाखेरि त उहाँ त इन्डियनको चाहिँ आशीर्वाद बिना त प्रधानमन्त्री हुनै भएको छैन होइन। मलाई त्यस्तो लाग्छ क्या। त्यसो हुनाले त्यस्तो गर्ने मान्छे होइन। अब यहाँ हामी जेसुकै गर्छौँ तर परराष्ट्र नीतिमा त हामी छौँ नि।
भनेपछि धरान 4 वडा अध्यक्ष धनबहादुर राई हर्कपथको 100% समर्थन,
100 होइन 200%, 200%, 200% मेरो त उहाँसँग समर्थन।
200%।
किनभने उहाँले बोलेको जुन एम्बेसीमा जानु हुँदैन भन्ने कुरा, एम्बेसी त म प्रधानमन्त्री भएँ भने इभन है एक्जाम्पल, म प्रधानमन्त्री भयो भने उहाँ आउने हो नि फुलको गुच्छा लिएर बधाई दिनलाई, ल है
तपाईँको देशमा मेरो एम्बेसी छ,
एम्बेसी छ, यहाँलाई सफल कार्यकालको शुभकामना भन्नु आउनु पऱ्यो क्या।
शुभकामना।
इभन अमेरिका र चाइना पनि त्यसरी आउनुपर्छ क्या।
संसारको जुनसुकै राष्ट्रले पनि त्यसो गर्नुपर्छ, तर मन्त्री बन्नको लागि ज्यू हजुरै गर्नु जानु पर्यो
त्यसो गर्नुपर्छ। मन्त्रीज्यू गर्नुपर्ने। यो कुरालाई तोड्नको लागि अहिलेको आन्दोलन जेनजी भाइ बहिनीहरूले गरेको आन्दोलन भनेको यो हो र कार्यकारी प्रत्यक्ष कार्यकारी निर्वाचनको लागि गरेको हो, भ्रष्टाचार जिरो बनाउनको लागि गरेको हो। यो तिनवटा कुरा त चाहेको हामीले, अरू के छ?
हो।
जेनजीले चाहेको पनि त्यही हो, हामीले चाहेको पनि त्यही हो, हर्क साम्पाङले चाहेको पनि त्यही हो, आम नेपाली जनताले चाहेको पनि त्यही हो नि त।
आज अब चारको अध्यक्ष यो हर्कपथ र हर्क साम्पाङको पार्टीसँग नजिक रहेर काम गर्छ।
म अत्यन्तै अत्यन्तै उहाँको हर्कपथ भने
नजिक रहेर भन्दा पनि अब तपाईँ यो पार्टीमा चाहिँ के गर्नुहुन्छ?
अब यो पार्टीमा अब हेर्नुपर्छ, समर्थन गरेर जानु। मलाई नैतिक समर्थन छँदैछ, हिजोदेखि छ, 3 वर्षदेखि 200% छ।
छँदैछ, 200% छ।
हिजो 3 वर्षदेखि उहाँसँगै छु, किनभने उहाँको पद ठिक छ नेपालको लागि, हामी नेपाली जनताको लागि।
अब यसो भनिरहँदा तपाईँसँग रिलेटेड दलले त फेरि आपत्ति चलाउला नि त, कारबाही गरेकै हो, नचाहिएकै मान्छे हो, नचाहिएकै मान्छे हो, होइन?
आपत्ति जनाउनुहोस् न, उहाँले जमाउने कुरा छँदैछ नि, कारवाही गरेको, कारवाही भन्दा पनि सिफारिस गरेकै हो, नचाहिएकै हो। त्यसो हुनाले मलाई चाहिँ कसैसँग पनि मेरो झिझक छैन। अब म यो चाहिँ यो पार्टीले यसो गर्छ त्यसो भन्छ भन्नेसँग होइन, म हर्कपथलाई चाहिँ मन पराउने मान्छे, हर्कपथमा हिँड्नुपर्छ भन्ने मान्छे। हर्कपथ भनेको चाहिँ हर्क साम्पाङलाई होइन क्या,
आज यो हामी यो कुरा गर्दै गर्दाखेरि चाहिँ अब खुलेरै तपाईँ हर्क साम्पाङको टिममा हो
अब खुली नै रहेको छु त म,
होइन? मतलब अब चाहिँ 100%, 200%
100% खुलेरै हो, खुलेर एकदम खुलेरै हो, एकदम क्लियर एकदम।
है, यो कुरा आज क्लियर भयो। हिजो कारवाही गर्न सिफारिस गर्ने साथीहरूले पनि बुझुन्, होइन?
बुझुन् बुझुन्, सुन्नुन् पनि, यही मिडिया मार्फत सुन्नुन्।
होइन, हिजो
यो दसैँको चाहिँ के अरे पावन अवसरमा शुभकामना सहित यो पनि सुन्नुन् के अब भनेको चाहिँ उहाँलाई शुभकामना, फलोस् फुलोस्, राम्रो चलोस् होइन, योभन्दा ठुलो पार्टी भएर जाओस् होइन, देशको प्रधानमन्त्री राष्ट्रपति बनोस्
उहाँहरूलाई धेरै धेरै शुभकामना दिनुहुन्छ, पार्टी राम्रो चलाउनुहोस्, उहाँहरू बन्नुहोस्।
बन्नुहोस्।
धनबहादुर राई यहाँ ठिक छ,
धनबहादुर यहीँ छ, म यो भुइँ मान्छे हो, अर्ग्यानिक मान्छे हो होइन, मलाई त्यो गर्नु छैन।
हजुर,
म चाहिँ राष्ट्र राष्ट्रियताप्रतिको जसले जीवन दान गर्न खोज्छ, जसले चाहिँ गर्छन्। अब हेर्नु अहिले त्यही हर्कपथमा हिँडेर हामी ढुङ्गे पार्क बनाउँछौँ, जुन चाहिँ अहिले मन्त्री पार्क भइसक्यो होइन। त्यसमा किन यो रातारात आर्थिक सहयोग आइरहन्छ त? भनेको त हामीले हिँडिरहेको बाटो, हामीले गरिरहेको काम जनताको पक्षमा छ नि त, होइन र?
सही रहेछ, सही रहेछ, होइन?
त्यही हो नि त।
आज 4 नम्बर वडा अध्यक्ष धनबहादुर राईले अत्यन्त गजबले आफ्नो भनाइराख्नुभयो
हजुर
र हिजो पार्टी दर्ता भएको घोषणा भयो मेयर हर्क साम्पाङको।
भयो भयो।
सुरुमा सुन्दा तपाईँलाई कस्तो?
होइन, मलाई चाहिँ यस्तो लाग्यो, अब कहिले चाहिँ फेक पनि आइरहेको हुन्छ नि त, अनि 3-4वटा पार्टीको नाम आएको छ त्यहाँ, श्रम संस्कृति पार्टी भनेर, अर्को राज्य श्रम संस्कृति पार्टी, अर्को श्रम संस्कृति पार्टी के के आएको छ क्या त्यहाँ, क्लियर छैन क्या त्यहाँ। अनि यो चाहिँ के होइन होला भन्ने लागेको थियो। पछाडि हर्क साम्पाङले कमेन्ट गरिसकेपछि चाहिँ र समीर सरले पनि भनिरहनु भएको थियो, त्यो हिसाबले चाहिँ अब खोल्नु भएछ बधाई। अब म लेखेर बधाई दिन्न, फेरि मुखले मात्रै बधाई दिने हो म, कुनै पनि स्टार्टमा लेखेर उहाँहरूलाई बधाई दिन्न, किनभने हामीले हामीलाई किन बधाई दिनु पऱ्यो र आफूले आफूलाई किन बधाई दिनु पऱ्यो?
हो,
पार्टी भन्दा पनि हामी के गर्छौँ, हामीले के गरिरहेछौँ, अब हामी के गर्न सक्छौँ र के गर्नुपर्ने हो भन्ने कुरा हाम्रो चाहिँ महत्त्वपूर्ण रहन्छ। हामी त्यसरी जानुपर्छ भन्ने लाग्छ।
एउटा कस्तो भने नि अध्यक्षज्यू, तपाईँको नेकपा एमालेबाट निर्वाचित भएर अहिलेसम्म आइपुग्दा तपाईँलाई तपाईँको दलले मर्न न बाँच्नसम्मको चाहिँ अत्यन्त धेरै पीडा दियो है,
अलिकति मलाई चाहिँ हातखुट्टा बाँधेर अनि काम गर काम गर भन्यो, मुख थुनेर बोल भन्यो, कान थुनिदिएर सुन भन्यो नि त मलाई।
मुख पनि टाल्देर खान्छस्?
त्यो चाहिँ मेरो लागि अलिक पीडादायक थियो होइन। तर म जतिखेर पनि हात बाँधे पनि काम गर्ने पक्षमा थिएँ, मुख थुने पनि काम गर्ने पक्षमा थिएँ, आँखा बन्द गरे पनि हेर्ने पक्षमा थिएँ, म रियलाइज गर्थेँ क्या मैले, त्यति मात्रै हो। अब पार्टीले भन्दा पनि पार्टीको लिडरसिपहरूले केही केही गल्तीहरू गरेका छन्, तर सहमति र विमति सँगसँगै आउँछ। तर विमति अलि धेरै, मेरो आक्रोशहरू धेरै थिए होइन, मसँग पनि आकाङ्क्षाहरू धेरै छन् होइन। जनताको पक्षमा काम गर्नुपर्छ, पार्टीलाई माथि उठाउनुपर्छ, पार्टीलाई माथिसम्म लानुपर्छ। फल्ना म हिँड्दै गर्दा फल्ना पार्टीको फल्ना मान्छे भनिदियो भने पार्टीको लागि त गौरव हो भन्ने मैले सोच्थेँ। तर त्यहाँ चाहिँ त्यो सोचेनन् कि धनबहादुर राई हाइलाइट हुने भयो, धनबहादुर राईले त हामीले 40-50 वर्ष गरेको राजनीति नै सिधाइदिने भयो भन्ने हिसाबले उहाँहरू लाग्नुभयो।
कहिले त्यो सोचेनन् क्या उनीहरू?
त्यसो हुनाले उहाँहरूले अब त्यो हिसाबले उहाँहरूले कदम चाल्नुभयो। अब म पनि त्यो कदममा उहाँहरूले जे जे भन्यो त्यो गर्दै हिँडेँ, गर्दा गर्दै जनताको पक्षमा अब अहिले जनतासँग छु, जनताले मलाई साथ समर्थन गर्नुभएको छ, जसले गर्दा म बाँचिरहेको छु।
त्यो जुन अवस्थाको कुरा गर्दा तपाईँ धेरै भावुक पनि हुनुभयो। अहिले एउटा शब्द भन्नुभयो कि तपाईँले मुख थुनेर बोल्नु लगाए, हातखुट्टा बाँधेर चाहिँ काम गर्न लगाए पार्टीले, तर धनबहादुर राई जनतासँग खुलेर धुस्रै फुस्रै काम गर्ने र हर्कपथसँग नजिक भएर काम गर्ने र धरानलाई समृद्ध बनाउने अभियानमा।
काम गर्न लगाएँ।
होइन, जनताको पक्षमा काम गरौँ भन्ने हुटुटी धेरै अगाडिदेखिको हो नि त।
थियो। ओहो,
त्यो हुटुटीलाई त कसैले रोक्न र छेक्नै सक्दैन नि तपाईँको जनताको काम गर्ने पक्षमा त। अब अहिले पनि त्यो जनताको हुटुटी नभएदेखि हिजो आजदेखि त दसैँ लाग्यो नि मलाई, होइन र?
दसैँ लाग्यो।
र पनि आज
अरू नेता जस्तै यतिखेर आइस आराम गरेर रमाइलो गरेर कतातिर चाहिँ के अरे तास जुवा खेल्ने ठाउँतिर मनोरञ्जन हुन्थ्यो होला है, तर आज
मनोरञ्जन हुन्थ्यो होला। मलाई यहाँ जनताको काम गर्न मन लागेको छ होइन, तर हुन त कति ठाउँमा बाटोहरू अवरुद्ध छ, तर अब सबै अपरेटरहरू बिदामा गएका छन्, टाढा टाढाका छन् मान्छेहरू, उहाँहरू पनि चाड मनाउँछन्। अब उहाँहरूलाई चाहिँ बाटो अवरुद्ध छ भनेर जेसिबी लगाइरहनु समस्या होइन, यावत कुराहरू छ। अब हाम्रो नगरसभा अलिक छिटो भइदिएको भएदेखि त बाटो सरसफाइ टाइममा पनि हुन्थ्यो, फेरि तलबै पाएन, फेरि बर्सात पनि भएको भएकै छ तपाईँको, हिजो पनि बर्सात भयो, आज पनि होला बर्सात, यो गर्मी देख्दाखेरि त्यो हिसाबले गर्दा हामीलाई प्रकृतिले पनि चुनौती दिइरहेको अवस्था छ।
बिचरा तलबै पाएनन् कर्मचारीले।
त्यसो गरिरहँदाखेरि धनबहादुर राई त्यही ढुङ्गे कलापारमा केन्द्रित छ, धनबहादुर राईले जनताको पक्षमा केही गरेन भन्ने गुनासो होला। हरेक व्यक्तिले गुनासो राख्ने मौका छ, के अधिकार पनि छ, राख्नु पनि पर्छ। तर मैले पनि अधिकतम प्रयास गरेको छु कसरी जनतालाई चाहिँ राहत पुग्छ भन्ने कुरामा अत्यन्त ध्यान दिएको छु मैले।
अब जुन तरिकाले चाहिँ अब केही महिना बाँकी छ, 16 महिना समथिङ होला है 84को निर्वाचन आउनु
16 अब 84 के आउने, 6 महिनामा चुनाव भनेको छ, त्यो चाहिँ माथिको मात्रै हुने हो कि यहाँको पनि हो?
है, हो। भनेपछि यो अवस्थामा आज धनबहादुर राईले खुलेर कुरा गर्नुभयो, 200% चाहिँ हर्कपथमा छु म, होइन छु 3 वर्षदेखि है।
अर्को होइन, म त 3 वर्षदेखि छु नि।
तर त्यो हिजोको पीडा सम्झिँदाखेरि कस्तो अनुभूत हुन्छ भन्नु?
होइन, त्यो पीडाले मलाई निकै तिखारेको छ, निखार्यो तिखार्यो, कानुन काम गर्ने अनुभव बनायो, एउटा परिचय दिएको छ, जुन परिचयले मलाई होइन हाँस्न बाँच्न काम गर्न जनतासँग भिज्न सजिलो बनाएको छ।
निखार्यो तिखार्यो।
त्यो अत्यन्तै ठुलो कुरा हो। त्यो अपर्च्युनिटी कसैले पनि त्यस्तो जो कोहीले पाउँदैन, एउटा धरान 4 धनबहादुरले त्यो अपर्च्युनिटी पाएको छ, त्यसको लागि अत्यन्तै खुसी छु म।
अब प्रसङ्ग अलिकति देशको कुरा गरौँ अब थोरै।
हुन्छ।
यतिखेर केपी ओली सहित केही मान्छेको चाहिँ राहदानी रोका सँगै काठमाडौँ उपत्यकादेखि बाहिर नजाने सरकारले हिजो निर्णय गर्यो। यो विषयमा चाहिँ तपाईँ के कसरी लिनुहुन्छ?
केपी ओलीज्यूले के भन्दै हुनुहुन्थ्यो, सरकारको पनि दायित्व हुन्छ होला, रोक्ने छेक्ने कारबाही गर्ने मुद्दा लाउने भनेर मात्रै हुन्छ कि भन्दै हुनुहुन्थ्यो। हिजो रवि लामिछानेलाई जेल लगाइरहँदा उहाँलाई पनि त कारबाही गर्नु त्यो सुरक्षा दिने त हुन्थ्यो होला नि त सरकारले, होइन? उहाँ पनि गृहमन्त्री भएको मान्छे, गृहमन्त्री भएको मान्छेलाई फुत तानेर चाहिँ जेलमा घुसाएर अनि सबै कारागार घुमाइरहँदाखेरि उहाँलाई त्यो रियलाइज भएको थियो त।
मान्छे हो, जेलमा हालिदिने।
आज त अलिक कारबाहीको नजिकमा उहाँ पुग्नु भएको छ नि त।
हो,
अनि उहाँले के भनिरहेको छ, शान्ति सुरक्षा दिनुपर्ने सरकारको दायित्व हुन्छ होला, रोक्ने छेक्ने अनि सम्पत्ति राष्ट्रियकरण गर्ने भनिदिनु कति सजिलो छ भनेर अलिक एक खालको नि रुवाबासी कस्तो कस्तो खालको एउटा भावनामा उहाँले बोलिरहनु भएको थियो क्या। म त के भन्छु भने उहाँले अवैधानिक रूपले सम्पत्ति कमाएको छ, उहाँले भ्रष्टाचार गर्नुभएको छ, प्रमाण पुग्छ भने त उहाँलाई त्यो विदेश जान मात्रै रोक्नु होइन। अहिले चाहिँ हाम्रा जेनजीको भाइहरूले भन्छ नि, त्यहाँ त्यो यदि प्रमाण पुग्छ भने जेलमा राखेर उनीहरूलाई त मुद्दा चलाउनुपर्छ। देश खोक्रो बनाउने, जनतालाई बेच्ने, जनतालाई यो स्थितिमा ल्याइ पुर्याउने, जेनजीले आन्दोलन गर्नुपर्ने अवस्था कसले गरेको सिर्जना? हिजो 45-46 सालदेखि उहाँहरू 82 सालसम्म उहाँहरू सत्तामा रहनु भएको छ, उहाँले के दिनुभयो जनतालाई?
19-19 दिने जनआन्दोलनपछि प्राप्ति उपलब्धि के?
के दियो? अहिलेको सरकार हेर्नु न, सरकार चाहिँ वैधानिक, जेनजीले ल्याएको जुन के अरे उठाएको एजेन्डा चाहिँ अवैधानिक, मिल्छ त्यस्तो?
अह, अवैधानिक हो,
आफू मन्त्री प्रधानमन्त्री हुन चाहिँ वैधानिक भयो होइन, तर त्यही जेनजीले उठाएको कुरालाई कार्यान्वयन गर्न चाहिँ अवैधानिक भयो, त्यस्तो हुन्छ?
हो। तर सुशीला कार्की जेनजीको प्रतिनिधित्व गरेर प्रधानमन्त्री भएको मान्छेले चाहिँ यो कुरा के भएको
त्यो बोल्न मिल्छ? होइन, केपी प्रचण्ड सेरेले बोल्न सुहाउँछ, तर सुशीला कार्कीले त्यो बोल्न असाध्यै नहुने कुरा हो।
यो त्यो बोल्नु,
उहाँ कानुन सम्बन्धीको विज्ञ मान्छे, कानुन पढेको पनि होला, प्रधान न्यायाधीश अनि प्रधानमन्त्री भएको मान्छेले अनि त्यो खालको अभिव्यक्ति दिइरहँदाखेरि यदि जेनजीले ल्याएको प्रस्ताव अवैधानिक छ, देशको विरुद्ध छ भने मन्त्रीको पद त तुरुन्त राजीनामा दिनुपर्छ, प्रधानमन्त्रीको पद त उहाँले अहिले दिनुपर्छ उहाँले, होइन भने अब अर्को दोस्रो आन्दोलन सुरु हुन्छ, उहाँलाई फेरि त्यही आन्दोलनले किक आउट गर्छ।
प्रधान न्यायाधीश जस्तो मान्छे किन मन्त्री बन्नुभयो? हो, यो गम्भीर विषय है।
गम्भीर विषय हो, यहाँ त खेलान्ची गरे जस्तो हो यो, कम्तीमा
आज अध्यक्षज्यू यस्तै यस्तै खालको खेलकुद जस्तो अघि पछि जे पाए त्यही निर्णय गर्नाले आज देश यस्तो अवस्थामा पुग्यो।
केटाकेटी जस्तो हो नि।
अनमेच्योर्ड होइन नि त उहाँ त, प्रधान सेनापति जस्तो मान्छे, एउटा प्रधान न्यायाधीश जस्तो मान्छे होइन, उहाँले यस्तो निर्णय गर्ने।
प्रधानमन्त्री अनि
यस्तो बोल्ने?
त्यस्तो बोल्नै मिल्दैन त्यो त। तर उहाँले बोलेको होइन, त्यो कसैले बोल्न लगाएको मान्छे गोपी कृष्ण गौतम।
हिजो तपाईँले भन्नु मोदी हमारा लागि के भन्यो अरे मोदी?
अब यहाँ सुन्नु न, जस्तो प्रत्यक्ष कार्यकारी ल्याउने अनि प्रदेश खारिज गर्ने, भ्रष्टाचार जिरो गर्ने भन्ने कुरामा प्रचण्ड सेरेर हाम्रो चाहिँ केपी ओलीले होइन तपाईँको चाहिँ आपत्ति जनाएको थियो नि त अस्ति।
हजुर, हो,
त्यो आपत्तिको डरले अब त्यो जेनजीले उठाएको कुरा चाहिँ गलत छ, गलत छ, त्यो चाहिँ वैधानिक छैन भनेर उहाँले गर्नुभयो नि त।
डराइन।
त्यो कुरा डराएको हो नि त, त्यो बालेन शाह पनि डराएको हो त्यहाँ
हो हो हो, ठ्याक्कै अब बालेन शाह जोड्नु भयो नाम, ठ्याक्कै प्रसङ्ग आयो। अब यतिखेर सामाजिक सञ्जालमा हर्क साम्पाङ हाई हाई बालेन शाहको गाली, यसलाई तपाईँ कसरी लिनुहुन्छ?
होइन। बालेन शाहको राजनीति छताछुल्लो भएको छ। बालेन शाह कस्तो मान्छे भन्ने कुरा पनि सबैले बुझे। त्यो हिसाबले गर्दा र मेयर साहबको स्टाटस जुन छ त्यो स्टाटसले गर्दाखेरि अहिले बालेन शाहको बेहाल छ, हर्क साम्पाङको हाई हाई छैन। हर्क साम्पाङ अर्गानिक हो, भुइँफुट्टा हो, कसैको कुरा सुन्दैन, देशको लागि मर्न र मार्न पनि तयारी छ। बालेन शाह आफू र आफ्नो लागि आफू र आफ्नो लागि शक्ति प्रयोग गर्न जान्ने, तर राष्ट्र र राष्ट्रियताको लागि जनताको लागि भने केही गर्न नसक्ने।
लुकिराख्ने,
एकछिन बन्द गर्नु त। होइन, बालेन शाहले जुन खालको जेनजी आन्दोलन पछाडिको भूमिका खेल्यो, त्यो जेनजी आन्दोलन पछाडिको भूमिका र जेनजीहरूले जुन खालको अपेक्षा र आशा गरेको थियो र देशको प्रधानमन्त्री हुनुपर्छ भनेर उहाँले जुन खालको राखेको थियो, मलाई त पक्कै पनि मलाई पापमा चाहिँ कस्तो लाग्छ भने नि, बालेन, प्रचण्ड, रासपा, मलाई त लाग्छ राष्ट्रिय प्रजातन्त्र पार्टी पनि यति मान्छेहरू एक ठाउँमा बसेर उहाँले जुन खालको निर्णय गरिरहनु भएको, के छलफल गरेर यो जेनजी आन्दोलन गरे, त्यो आन्दोलन पश्चातको नाइके अरू त जेनजी आन्दोलन गराउनुपर्छ भन्ने भए त्यहाँ हरेकको स्वार्थ छ आफ्नो आफ्नो, फेरि है हरेकजनाको हरेकको स्वार्थ छ। हाम्रो पूर्व प्रधानमन्त्री प्रचण्डलाई हिजोको क्यान्टोनमेन्टदेखिको के के को प्रमाणहरू जलाउनु छ, बालेनलाई सिंहदरबार पोल्नु छ होइन, राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि प्रमाणहरू कति ठाउँ ती नष्ट गर्नु छ होइन, आफ्नो पनि छ नि त्यहाँ।
नष्ट गर्नु छ,
अनि एमाले र काङ्ग्रेस पनि आफ्नो तरिकाले दोष साध्ने त कुरा त छँदैछ होइन।
छँदैछ।
त्यो हिसाबले गर्दा चाहिँ 13 देखि 28 वर्षको युवाहरूलाई यस्तो एउटा हतियार बनाइयो जुन भिडमा चाहिँ हतियारधारी मान्छेहरू भिडाइयो। कति ठाउँ भनेको छ कि विदेशबाट आउने त्यो इन्डियाबाट आउने त्यो कबाडी उठाउने मान्छेहरूले तोडफोड र आगजनी गरिरहेको छ भन्ने कुराहरू समाचारमा आइरहेछ होइन। त्यो त कसै न कसैबाट परिचालित छ।
हो,
त्यसो हुनाले गर्दा अहिले यति सातिर लाग्यो कि एमाले यसो गर्यो भन्ने पनि आएको छ, माओवादीले यसो गर्दैछ भन्ने पनि आएको छ, काङ्ग्रेसले यसो गर्यो भन्ने पनि आएको छ। तर बालेन शाहले चाहिँ पछाडि उहाँले आफ्नो सल्लाहकारलाई गृहमन्त्री बनाइसके पश्चात मात्रै नेपालीले, आम नेपाली जनताले थाहा पायो कि बालेनको मुख्य भूमिका जेनजीको उमा चाहिँ रहेछ,
गृहमन्त्री स्वार्थ रहेछ,
स्वार्थ रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट उदाङ्गो भएको छ क्या होइन, त्यतिकै भएको छैन तपाईँको। अनि त्यो देख्दाखेरि चाहिँ अब यत्रो वर्ष 3-4 वर्ष मेयर भएर काम गरिरहँदा पनि बालेन स्वतन्त्र मान्छे हो, नेपालको अर्गानिक नेता हो, नेपाललाई चाहिने युवा हो भनिरहेको ठाउँमा उहाँ त विदेशबाट परिचालित मान्छे रहेछ नि त। विदेशबाट चाहिँ उहाँ चाहिँ केही न केही कुराबाट त के अरे उहाँ त सञ्चालन हुने मान्छे रहेछ नि त।
रहेछ नि त।
त्यसले गर्दा राष्ट्रघाती रूपमा चाहिँ उहाँले राष्ट्रघात गर्न सक्छ भनेर अहिले सामाजिक सञ्जाल मिडियामा हेर्ने हो भने उहाँको विषयमा यति धेरै टिका टिप्पणी आएछ।
कालो कालो पहिरनकै अर्को विश्लेषण, चस्मा,
कालो पहिरन, कालो कोट, कालो चस्मा, कालो जुत्ता, हरेक कुराको पनि विश्लेषण भएर आइरहेको अवस्था छ। त्यहाँ यति यस्तो यस्तो मान्छेहरूले गरिरहेछन् कि हिजो सत्तामा ठिक हो, सरकार ठिक हो भन्ने मान्छे पनि बालेनको विरुद्धमा बोलिरहेको अवस्था छ क्या।
हो,
त्यो बोल्न बाध्य बनाइयो, किनभने त्यो बालेन शाहको रोलले गर्दाखेरि मलाई पनि आग्रह पूर्वाग्रह केही पनि छैन, बालेनसँग मैले भेटेको पनि छैन, बालेनलाई मैले भिडियोमा देखेको बाहेक अरू केही पनि होइन। तर पनि उहाँको अभिव्यक्ति, उहाँको भूमिका, उहाँले बोलिरहेको कुराहरू सुन्दा हेर्दाखेरि चाहिँ अत्यन्त राष्ट्रघात हुन सक्ने सम्भावना प्रबल छ। नेताहरूले अरूले त यसो जनता बेचे के बेचे, बालेन शाहले त देशै बेच्ने अवस्थामा छ भन्ने खालको उहाँहरूको आकलन छ क्या। त्यसो हुनाले त्यो गर्दाखेरि चाहिँ अत्यन्तै अहिलेको आश लाग्दो युवाबाट त्यो अपेक्षा गरेको थिएन, जेनजीले पनि त्यो अपेक्षा गरेको थिएन। जहाँ चाहिँ जेनजी मरेर शहादत प्राप्त गरेर उहाँहरूलाई चाहिँ काजक्रिया गरिरहेछ, उहाँलाई चाहिँ सब यात्रा गरिरहेछ, त्यहाँ कहिल्यै उहाँ उपस्थित हुनु त भएन भएन, एक शब्द लेखेर श्रद्धाञ्जली पनि भन्नु भएन।
यहाँ दीप प्रज्वलन गरिरहेको छ।
भनेपछि कति स्वार्थी रहेछ त उहाँलाई होइन। त्यो युवा बालबालिकासँग कति रिस रहेछ उहाँलाई।
कति रहेछ त्यही रगतमा, त्यही आन्दोलनको रगतमा टेकेर उहाँको सल्लाहकार गृहमन्त्री भएको छ, उहाँको समर्थनमा प्रधानमन्त्री भएको छ, उहाँको समर्थनमा अरू मन्त्रीहरू भएको छन्।
गृहमन्त्री
किन त्यो कुरा चाहिँ गरेन भने यतिको निष्ठुरीका, यतिको चाहिँ राष्ट्रप्रतिको चाहिँ के अरे घाती खालको चाहिँ बालेन शाह रहेछ भन्ने कुरा चाहिँ देखिन्छ क्या व्यवहारबाट।
है। र अब अध्यक्षज्यू साँच्चै भन्नुपर्दा देश यतिखेर यस्तो अवस्थामा छ है, र नेतृत्वले पटक पटक बोली फेरिरहँदाखेरि बेडमा बसेका जेनजीहरूले सुदन गुरुङलाई कठालोमा समात्न खोजिरहेको अवस्था देखिरहँदाखेरि अब देश कसरी अगाडि बढ्नुपर्छ?
अब यो आक्रोश थमथ्याउन सकेन, उहाँले लिएको एजेन्डालाई इस्टाब्लिस गर्न सुशीला कार्कीले सकेन र संविधान संशोधन गराउन सकेन भने फेरि आन्दोलनभन्दा अर्को विकल्प देख्दिनँ मैले।
फेरि आन्दोलन
ती खुट्टा काटिएको, हात काटिएको, छातीमा टाउकोमा गोली लागेको व्यक्तिहरूको जुन आक्रोश देखिन्छ त्यो आक्रोशले अब यसरी म घाइते पनि केही गर्न सक्दिनँ, म सुट आउट गर्छु भन्ने आएको अवस्था देख्दाखेरि आन्दोलन अवश्य हुन्छ।
है।
तर कसरी हुन्छ, त्यो आन्दोलनले कसरी एउटा सेफ ल्यान्डिङ ल्याउँछ र आम नेपाली जनताले कस्तो राहत पाउँछ भन्ने कुरामा चाहिँ हामीले हेर्नुपर्नेछ, चासोको विषय रहेको छ।
अवश्य अध्यक्ष, अब अत्यन्त आज समय सान्दर्भिक कुराकानी गऱ्यौँ होइन, जुन चाहिँ एउटा तपाईँ एउटा दलबाट चाहिँ निर्वाचित एउटा वडा अध्यक्ष र हिजोको जुन अवस्था तपाईँले भोग्नुभयो दलबाटै र आज जुन तरिकाले चाहिँ तपाईँले आफ्नो भनाइ राख्नुभयो, म हर्कपथमा 100 होइन 200% छु र हिजोदेखि थिएँ अझै छु अहिले छु भनेर भन्नुभयो र यो अत्यन्त यो नयाँ पार्टीलाई स्वागत गर्नुभएको छ, यसले राम्रो काम गरोस् भनेर। अब कसरी अगाडि बढ्नुपर्छ र यो टिमलाई
होइन, अब मलाई चाहिँ एउटा डर पनि के छ भने दल जुन तरिकाले नेपालमा दलको एक खालको चाहिँ जुन खालको नेगेटिभ सेन्स छ नेपाली जनतामा, पार्टीप्रति दलहरूप्रति हेर्ने दृष्टिकोण छ, त्यो डालोमा गन्ने गरी, त्यो डालोमा मिसिने गरी यो अहिलेको खोलिने गरेको पार्टीले काम नगरोस् भन्ने मेरो शुभकामना हो होइन।
पार्टी दलहरूप्रति हेर्ने? हजुर
त्योभन्दा भिन्न जानुपर्छ, भिन्न तरिकाले गर्नुपर्छ, पार्टीले यसरी गर्नुपर्छ भन्ने कुरा हो होइन। त्यसो हुनाले हामी धेरै सजग र सचेत रहनुपर्छ। जस्तो जनजी आन्दोलनमा स्वतन्त्रका साथीहरू जसरी मुछिए, त्यो कुरामा त हामीसँग विवेक छ नि, विवेक प्रयोग गर्नुपर्छ। हामी कसैको क्षति पुर्याउने, हामी कसैको चाहिँ अवनति गराउने, कसैको चाहिँ हामी उ गर्ने हिसाबले हामी जानु हुँदैन। हामी सामाजिक प्राणी हो, हामी एउटा देश हाँक्न खोज्दैछौँ, हामी देशमा लिडरसिप गर्दैछौँ भने हामी तपाईँहरूले त्यस्तो निज सोच बनाएर त्यस्तो व्यवहार गर्छौँ भने हामी पक्कै पनि स्वतन्त्र नागरिक होइनौँ, आम नेपाली पनि होइनौँ हामी। त्यो नेपालीले त्यो गर्दैन होइन, हामी त्यस्तो मान्छे। त्यसो हुनाले मलाई चाहिँ लाग्छ अहिले जे गरिरहनु भएको छ राष्ट्रप्रति होइन, हामी अत्यन्तै राष्ट्र छैन भने हामी के राजनीति गर्छौँ? तर यहाँ कतिपय दलहरूले राष्ट्रै बेचेर राजनीति गर्न खोजिरहेछ। जसको घरै छ, घरै हामीले बेच्दैछौँ भने हामी घरको के कुरा गर्छौँ हामी होइन? घर सुरक्षित रह्यो भने पो हामी राजनीति गर्दा पनि भयो, सामाजिक गर्दा काम गर्दा पनि भयो, सामाजिक अभियन्ता हुँदा पनि भयो नि भन्ने खालको हो क्या।
हजुर। र अध्यक्षज्यू, आज यो समसामयिक विषयमा अत्यन्त गजबको कुराकानी अगाडि बढाउँदै गर्दा अब अन्तिममा यो हामी यो विषयमा अरू पनि थप बहस गर्छौँ। अन्तिममा सम्पूर्ण दर्शकहरू र आफ्नो अन्तिममा चाहिँ जुन अहिलेको पछिल्लो अवस्थाको कुराको बारेमा के भन्नुहुन्छ?
अत्यन्त धेरै धन्यवाद छ सम्पूर्ण देश विदेशमा रहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, जसले धरानलाई माया गर्नुभएको छ, जसले धरान 4 वडा अध्यक्षलाई माया गर्नुभएको छ, अथवा धराने जनताको विकास समृद्धिको लागि हर्क साम्पाङ लगायत सम्पूर्ण व्यक्तिहरूलाई छानी छानी तपाईँले यो गर्नुभएको हुनाले होइन, जस्तो मेयर साहबको सुरक्षा गर्नुभएको हुनाले, तपाईँ गीत गाएर मनोरञ्जन दिलाउनु भएको हुनाले, तपाईँ नाचेर चाहिँ श्रमलाई चाहिँ हौसला दिनुभएको हुनाले, तपाईँ चाहिँ के अरे राम्रो कामलाई समर्थन गरेर जानुभएको हुनाले भनेर जुन जुन हिसाबले अनि हार्डवर्क गरेर दुनियाँ गरेर जे जे कुराहरू छन् हाम्रो सामाजिक सञ्जालबाट प्रचार भएको छ, त्यो कुरालाई हेरेर मूल्याङ्कन गरेर अनि हामीले गर्दै गरेको काम, अब गर्न खोजेको कामलाई पनि आर्थिक, नैतिक, भौतिक रूपमा सपोर्ट गरेर अनि अझै त्यो आज सामग्रीहरू पनि पठाएर होइन, एनभलपदेखि लिएर रेनकोटदेखि लिएर तपाईँको पन्जादेखि लिएर होइन, यस्ता यावत कुराहरू यहाँहरूले पठाइरहनु हुने, दिइरहनु हुने सम्पूर्ण महानुभावहरूलाई धरान 4को तर्फबाट, धनबहादुरको तर्फबाट अत्यन्त धेरै धन्यवाद भन्न चाहन्छु। र ढुङ्गे कला पार्कमा यहाँहरूले जुन खालको योगदान दिइरहनु भएको छ त्यो आशा र अपेक्षाभन्दा अत्यन्तै बाहिरको यहाँहरूले, तर त्यहाँबाट उहाँहरूले तपाईँहरूले यसरी गरिदिनु भएको छ, त्यसको लागि अत्यन्त धन्यवाद भन्न चाहन्छु।
र यो चाडबाडको पनि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद।
हस्।